भूकम्प लगत्तै 10,000 घर बनाउने घोषणा गरेको चौधरी ग्रुपले 2550 घर निर्माण गरिसकेको जनाएको छ। सो ग्रुपले भूकम्प प्रभावित जिल्लामा 37वटा विद्यालय समेत बनाएको छ। यस्तै काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको पहलमा भूकम्प लगत्तै रामेछाप, सिन्धुपाल्चोक र तनहुँमा गरी 1300 अस्थायी घर टहरा बने। त्यस्तै 160वटा स्कुलको टहरा पनि बनाइए। नायिका करिश्मा मानन्दरले ललितपुर र काठमाडौँका ग्रामीण इलाकामा 165वटा घर बनाउनु भएको छ।
एउटा घरको यसको चाहिँ नि इन्डिभिजुअल डोनरहरू फरक फरक होला नि, त्यो दिदीमाजीले मलाई चाहिँ नि ल्याइदिनु भयो र एउटा घरको झन्डै झन्डै 70देखि 75 हजार लागेको छ।
ललितपुरको टौखेलमा भारतको वात्सल्य ग्रामको सहयोगमा बनाइएका घरहरू स्थायी प्रकृतिको भएको स्थानीयहरू बताउँछन्। हास्य कलाकार दम्पति धुर्मुस र सुन्तलीले काभ्रेमा 20वटा घरको नमुना बस्ती बनाउनु भयो। भूकम्पले भत्काएका 5वटा विद्यालय बनाउने घोषणा गरेका चलचित्र निर्देशक आकाश अधिकारीले 2वटा बनाइसक्नु भएको छ भने बाँकी निर्माणाधीन छन्। यस्तै जिमी कार्टर सेन्टर र नेपाल उद्योग परिसंघले 1 लाख घर निर्माण गर्ने सम्झौता गर्यो, तर सरकारले घर निर्माण निर्देशिका तयार नपारेको भन्दै घर बनाइएन। यस्तै काङ्ग्रेस नेत्री सुजाता कोइरालाले पनि जीपी फाउन्डेसन मार्फत 12,000 घर निर्माण गर्ने घोषणा गरे पनि मापदण्डकै कारण देखाउँदै काम सुरु भएन। नेपाल रेड क्रस सोसाइटीले सरकारसँग 12,000 घर बनाउने सम्झौता गर्यो, तर भवन निर्माण मापदण्ड तयार नहुँदा काम अगाडि बढ्न सकेको छैन। भारतीय मूलका इन्डोनेसियन नागरिक श्री प्रकाश लोहियाको एउटा सिङ्गो गाउँ नै बनाउने घोषणा केवल घोषणामा मात्रै सीमित रह्यो। घोषणा गर्ने मध्ये कतिपयले आंशिक काम गरेका छन् भने धेरैजसोले सस्तो लोकप्रियताका लागि घोषणा गरेको मात्रै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कञ्चन अर्याल र किशोर पौडेल, काठमाडौँ।